नमस्कार साथीहरू, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र परीक्षा 2082 निम्न माध्यमिक तहलाई सोधेको प्रश्नपत्रको सेट ए र उत्तरहरू लिएर आएको छु। ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 1, तल दिइएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी विभेद, अप्सन डी कानुन बमोजिम व्यवहार। यसको सही उत्तर रहेको छ अप्सन सी विभेद। प्रश्न नम्बर 2, विस्मरणका सैद्धान्तिक कारणहरूमध्ये पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्छ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ? अप्सन ए हस्तक्षेपको सिद्धान्त, अप्सन बी दमनको सिद्धान्त, अप्सन सी अप्रयोगको सिद्धान्त, अप्सन डी मानसिक प्रक्रियाको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ए हस्तक्षेपको सिद्धान्त। प्रश्न नम्बर 3, शिक्षकको पेशागत विकासको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यालयको भौतिक संरचना सुधार गर्नु, अप्सन बी शिक्षकको प्रशासनिक क्षमतामा सुधार गर्नु, अप्सन सी शिक्षकको पदोन्नति सुनिश्चित गर्नु, अप्सन डी सिकाइको गुणस्तर सुधार गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी सिकाइको गुणस्तर सुधार गर्नु। प्रश्न नम्बर 4, विद्यालयमा राखिने नागरिक बरपत्रको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकहरूको हाजिरी रेकर्ड राख्ने र आउने जाने समयबारे सेवाग्राहीलाई जानकारी गराउने, अप्सन बी विद्यालयको आयव्यय विवरण र वार्षिक प्रतिवेदन सार्वजनिक गर्ने, अप्सन सी प्रदान गरिने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई सूचित गरी पारदर्शी बनाउने, अप्सन डी विद्यार्थीहरूको मूल्याङ्कन नतिजा प्रकाशन र श्रेणी विभाजन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन सी प्रदान गरिने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई सूचित गरी पारदर्शी बनाउने। प्रश्न नम्बर 5, कक्षाकोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भएमध्ये कुन कुरालाई कम ध्यान दिए पनि हुन्छ? अप्सन ए समूह कार्य र सहभागिता, अप्सन बी विद्यार्थीको भाषा र संस्कृति, अप्सन सी विद्यार्थीका आवश्यकता र क्षमता, अप्सन डी शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार। प्रश्न नम्बर 6, शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग पुर्याउँछ? अप्सन ए शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोग, अप्सन बी कक्षाकोठाभित्रका कार्य सम्पादन, अप्सन सी पढाउने तरिका सम्बन्धी व्यक्तिगत समस्या समाधान, अप्सन डी विद्यालयको शैक्षिक बजेट निर्माण र कार्यान्वयन। यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोग। प्रश्न नम्बर 7, शैक्षणिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलका मध्ये कुन हो? अप्सन ए शिक्षकको दक्षता र कार्यभार वृद्धि गर्ने, अप्सन बी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने, अप्सन सी सरकारको शिक्षामा लगानीलाई प्रभावकारी बनाउने, अप्सन डी सिकाइ उपलब्धिको स्तरीकृत परीक्षणलाई बढावा दिने। यसको सही उत्तर रहेको छ अप्सन बी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने। प्रश्न नम्बर 8, कार्यमूलक अनुसन्धान चक्रको सही क्रम कुन हो? अप्सन ए योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, अप्सन बी कार्य, योजना, प्रतिबिम्बन, अवलोकन, अप्सन सी अवलोकन, प्रतिबिम्बन, योजना, कार्य, अप्सन डी योजना, प्रतिबिम्बन, कार्य र अवलोकन। यसको सही उत्तर रहेको छ अप्सन ए योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। प्रश्न नम्बर 9, सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ? अप्सन ए स्मरण गर्ने सिप, अप्सन बी सृजनशीलता र समस्या समाधान सिप, अप्सन सी लेखन तथा बोलाइ सिप, अप्सन डी समूह सिकाइ सिप। यसको सही उत्तर रहेको छ अप्सन बी सृजनशीलता र समस्या समाधान सिप। प्रश्न नम्बर 10, दिएको तेस्रो शब्दसँग सम्बन्धित चौथो शब्द छान्नुहोस्, जहाँ पहिलो शब्द र दोस्रो शब्दबीच निश्चित सम्बन्ध रहेको छ। फूल, कोपिला, तुलसी, ड्यास। अप्सन ए चिउलो, अप्सन बी पालुवा, अप्सन सी मञ्जरी, अप्सन डी बिरुवा। यसको सही उत्तर रहेको छ अप्सन सी मञ्जरी। प्रश्न नम्बर 11, यदि कुनै विद्यार्थी 75 दिनमा 60 दिन कक्षामा उपस्थित रहेछन् भने निजको अनुपस्थितिको प्रतिशत कति हुन आउँछ? Option A 50%, option B 40%, option C 25%, option D 20%। यसको सही उत्तर रहेको छ अप्सन डी 20%। प्रश्न नम्बर 12, शिक्षकले विद्यार्थीको परीक्षाफल तयार पार्न, अङ्कहरू जोड्न, प्रतिशत वा ग्रेड निकाल्न र औसत गणना गर्न अफिस प्याकेजको कुन सफ्टवेयर प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? Option A Microsoft Word, option B Microsoft PowerPoint, option C Microsoft Excel, option D Microsoft Paint. यसको सही उत्तर रहेको छ अप्सन सी माइक्रोसफ्ट एक्सेल। प्रश्न नम्बर 13, लेटर ग्रेड ए ले विद्यार्थीको कस्तो सिकाइ स्तरलाई जनाउँछ? अप्सन ए सर्वोत्तम, आउटस्ट्यान्डिङ, अप्सन बी अत्युत्तम, एक्सेलेन्ट, अप्सन सी उत्कृष्ट, भेरी गुड, अप्सन डी उत्तम। यसको सही उत्तर रहेको छ अप्सन बी अत्युत्तम, एक्सेलेन्ट। प्रश्न नम्बर 14, समालोचनात्मक चिन्तन विधिले विशेष गरी तलका मध्ये कुन सिपको विकास गर्दछ? अप्सन ए विचार, तर्क, आलोचनात्मक निर्णय, अप्सन बी सामाजिक सेवा र पारस्परिक सहयोग, अप्सन सी लेखन तथा पठन सिप, अप्सन डी वास्तविक जीवनसँग सम्बन्धित समस्या समाधान। यसको सही उत्तर रहेको छ अप्सन ए विचार, तर्क र समालोचनात्मक निर्णय। प्रश्न नम्बर 15, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहसम्म लागू हुन्छ? अप्सन ए आधारभूत तह कक्षा 8 सम्म, अप्सन बी माध्यमिक तह कक्षा 10 सम्म, अप्सन सी माध्यमिक तह कक्षा 12 सम्म, अप्सन डी स्नातक तहसम्म। यसको सही उत्तर रहेको छ अप्सन सी माध्यमिक तहसम्म। प्रश्न नम्बर 16, यदि कुनै शिक्षकले सिकाइ सामग्री र भित्ते सामग्रीको उपयोगलाई संयोजन गरेर कक्षा कोठाको बसाई व्यवस्थापन गर्छन् भने यसले कुन परिणाममा सबैभन्दा बढी योगदान पुर्याउँछ? अप्सन ए शिक्षकको कार्यभार घटाउने र सजिलो पढाइ सुनिश्चित गर्ने, अप्सन बी विद्यार्थीहरूको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइलाई सुदृढ गर्ने, अप्सन सी विद्यार्थीको सिकाइको मूल्याङ्कनमा राम्रो प्रभाव पार्ने, अप्सन डी शिक्षण प्रक्रिया छुट्याएर समय बचत गर्ने। यसको सही उत्तर रहेको छ अप्सन बी विद्यार्थीहरूको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइलाई सुदृढ गर्ने। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षाको सूचक तलका मध्ये कुन हो? अप्सन ए शैक्षिक उपलब्धि वृद्धि, अप्सन बी तह पुरा गर्ने दरमा वृद्धि, अप्सन सी गुणस्तरीय शिक्षकको संख्या, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको सेवा प्रवेश तालिम दिने व्यवस्था गरिएको छ? अप्सन ए 30 कार्यदिन, अप्सन बी 15 कार्यदिन, अप्सन सी 7 कार्यदिन, अप्सन डी 3 महिना। यसको सही उत्तर रहेको छ अप्सन ए 30 कार्यदिन। प्रश्न नम्बर 19, सामाजिक निर्माणवादी सोसियल कन्स्ट्रक्टिभिस्ट सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? Option A BF Skinner, option B Lev Vygotsky, option C Jean Piaget, option D Edward Thorndike. यसको सही उत्तर रहेको छ अप्सन बी लेभ भिगोस्की। प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन? अप्सन ए 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको कार्यक्रम सञ्चालन गरिने, अप्सन बी पहुँच सुनिश्चित हुने गरी हालका केन्द्रहरूको नक्साङ्कन, समायोजन र पुनर्वितरण गरिने, अप्सन सी, केन्द्र सम्बन्धी राष्ट्रिय मापदण्ड निर्माण गरी कार्यान्वयनको व्यवस्था मिलाउने। अप्सन डी, विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक आपूर्ति गर्ने व्यवस्था मिलाउने। यसको सही उत्तर रहेको छ अप्सन ए, 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको कार्यक्रम सञ्चालन गरिने। प्रश्न नम्बर 21, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि छुट्याइएको 35 अङ्कमध्ये सुपरिवेक्षकले गर्ने मूल्याङ्कनका लागि कति अङ्कभार छुट्याइएको छ? अप्सन ए 5 अङ्क, अप्सन बी 6 अङ्क, अप्सन सी 7 अङ्क, अप्सन डी 8 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन बी 6 अङ्क। प्रश्न नम्बर 22, एकीकृत विद्यालय भन्नाले तलका मध्ये कुन खालको विद्यालयलाई बुझाउँछ? अप्सन ए विशेष शिक्षा सहितको विद्यालय, अप्सन बी विशेष विद्यालय, अप्सन सी स्रोत कक्षा, अप्सन डी घुम्ती विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन ए विशेष शिक्षा सहितको विद्यालय। प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षा विकासका लागि शिक्षक, अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ? अप्सन ए सङ्घीय स्रोत विद्यालयमा ल्याउन, अप्सन बी शिक्षक पेसागत विकास कार्यक्रम सञ्चालन गर्न, अप्सन सी कानुनी पक्षले प्रवर्धन गर्न, अप्सन डी शैक्षिक कार्यक्रमको योजना, अनुगमन र सुधारको प्रभावकारिता वृद्धि गर्न। यसको सही उत्तर रहेको छ अप्सन डी शैक्षिक कार्यक्रमको योजना, अनुगमन र सुधारको प्रभावकारिता वृद्धि गर्न। प्रश्न नम्बर 24, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण हाल कुन कक्षामा गरिएको छैन? अप्सन ए कक्षा 12, अप्सन बी कक्षा 10, अप्सन सी कक्षा 8, अप्सन डी कक्षा 5। यसको सही उत्तर रहेको छ अप्सन ए कक्षा 12। प्रश्न नम्बर 25, तल दिइएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? अप्सन ए विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन बी विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन। अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन डी उद्देश्य, शिक्षण कौशल, विषय सूची र मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। प्रश्न नम्बर 26, विद्यालयको शैक्षिक गुणस्तर सुधारमा प्रभाव पार्ने सरोकारवालाहरूमध्ये प्राथमिक सरोकारवाला प्राइमरी स्टेक होल्डर्सको समूह कुन हो? अप्सन ए शिक्षक, दातृ निकाय, समुदाय र गैर सरकारी संस्था। अप्सन बी कर्मचारी, अभिभावक, विद्यार्थी र समिति। अप्सन सी शिक्षक, निजामती कर्मचारी, अभिभावक र समुदाय। अप्सन डी शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय। प्रश्न नम्बर 27, सिकाइमा वैयक्तिक भिन्नतालाई प्राथमिकता दिँदा तलका मध्ये कुन विषयमा जोड दिनु उचित हुन्छ? अप्सन ए शिक्षण विधिको एकरूपता र स्तरीयता, अप्सन बी समूहकार्य र सहकार्यात्मक सिप, अप्सन सी विषयवस्तु, सिकाइको गति र तरिकामा अनुकूलन, अप्सन डी एउटै सिकाइ उपलब्धिको प्राप्ति। यसको सही उत्तर रहेको छ अप्सन सी विषयवस्तु, सिकाइको गति र तौर तरिकामा अनुकूलन। प्रश्न नम्बर 28, घटना अध्ययन केस स्टडी मूलत कुन प्रकारको अनुसन्धान हो? अप्सन ए परिमाणात्मक अनुसन्धान, अप्सन बी प्रयोगात्मक अनुसन्धान, अप्सन सी ऐतिहासिक अनुसन्धान, अप्सन डी गुणात्मक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन डी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 29, एक शिक्षकले महामारीको समयमा विद्यार्थीहरू भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन र इन्टरनेट मार्फत मिश्रित र वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यले शिक्षकको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गर्छ? अप्सन ए पाठ्यपुस्तकको पूर्ण र उच्च उपयोग गर्ने क्षमता, अप्सन बी कडा अनुशासन कायम गर्ने क्षमता, अप्सन सी परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण र नवप्रवर्तन गर्ने क्षमता, अप्सन डी परम्परागत शिक्षण विधिमा मात्र विश्वास नगर्ने कौशल। यसको सही उत्तर रहेको छ अप्सन सी परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण र नवप्रवर्तन गर्ने क्षमता। प्रश्न नम्बर 30, अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सङ्कलनको साधन तलका मध्ये कुन हो? Option A journal, option B पत्र पत्रिका, अप्सन सी अध्ययन प्रतिवेदन, अप्सन डी प्रश्नावली। यसको सही उत्तर रहेको छ प्रश्नावली। प्रश्न नम्बर 31, शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलका मध्ये कुन हो? Option A interactive whiteboard, option B virtual reality headsets, option C text to speech software, option D learning management system. यसको सही उत्तर रहेको छ option C text to speech software. प्रश्न नम्बर 32, शिक्षण सिकाइमा प्रयोग गरिने निर्णयात्मक मूल्याङ्कनका सम्बन्धमा तलको कुन भनाइ ठिक छ? भनाइ 1, यसको प्रयोग निरन्तर रूपमा गरिन्छ। भनाइ 2, विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिन प्रयोग गरिन्छ। भनाइ 3, यसमा औपचारिक मूल्याङ्कन प्रक्रिया मात्र अपनाइन्छ। अप्सन ए सबै भनाइहरू ठिक छन्। अप्सन बी भनाइ 1 र 2 ठिक छन्। अप्सन सी भनाइ 1 र 3 ठिक छन्। अप्सन डी भनाइ 2 र 3 ठिक छन्। यसको सही उत्तर रहेको छ अप्सन डी भनाइ 2 र 3 ठिक छन्। प्रश्न नम्बर 33, एउटा व्यापारीले रु 500 मा किनेको सेतो पाटी रु 600 मा बेच्नुभयो। उहाँले नै रु 600 मा किनेको मार्कर रु 500 मा बेच्नुभयो। समग्र कारोबारमा उहाँलाई नाफा नोक्सान के भयो? अप्सन ए रु 100 नाफा भयो, अप्सन बी रु 100 नोक्सान भयो, अप्सन सी नाफा नोक्सान केही भएन, अप्सन डी रु 200 नाफा भयो। यसको सही उत्तर रहेको छ अप्सन सी नाफा नोक्सान केही भएन। प्रश्न नम्बर 34, विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माण, कार्यान्वयन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए सम्बन्धित स्थानीय तह, गाउँपालिका वा नगरपालिका। अप्सन बी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ अप्सन ए सम्बन्धित स्थानीय तह, गाउँपालिका वा नगरपालिका। प्रश्न नम्बर 35, विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाइने शिक्षण विधिलाई के भनिन्छ? अप्सन ए शिक्षक निर्देशित विधि, अप्सन बी सहयोगात्मक सिकाइ विधि, अप्सन सी प्रवचन विधि, अप्सन डी प्रदर्शन विधि। यसको सही उत्तर रहेको छ अप्सन बी सहयोगात्मक सिकाइ विधि। प्रश्न नम्बर 36, विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलका मध्ये कुन हो? अप्सन ए विद्यालयको दीर्घकालीन योजना तर्जुमा गर्ने, अप्सन बी कर्मचारीहरूको तलब निर्धारण गर्ने, अप्सन सी अतिरिक्त क्रियाकलाप योजना बनाउने, अप्सन डी विद्यालय र समुदायको सम्बन्ध सुधार गर्ने। यसको सही उत्तर रहेको छ अप्सन डी विद्यालय र समुदायको सम्बन्ध सुधार गर्ने। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन चाहिँ होइन? अप्सन ए नीति तथा कार्यक्रम प्रचार प्रसार गर्ने, अप्सन बी निगरानी गर्ने, अप्सन सी समुदायको संलग्नता बढाउने, अप्सन डी शैक्षिक प्रमाणपत्र वितरण गर्ने। यसको सही उत्तर रहेको छ अप्सन डी शैक्षिक प्रमाणपत्र वितरण गर्ने। प्रश्न नम्बर 38, विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण तलका मध्ये कुन हो? अप्सन ए शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासका अवसरमा कमी, अप्सन बी विद्यालयप्रति समुदायको अधिक अपेक्षा, अप्सन सी विद्यार्थी मूल्याङ्कनमा एकरूपताको अभाव, अप्सन डी स्थानीय तहबाट विद्यालयको व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा कमी। प्रश्न नम्बर 39, नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था रहेको छ? अप्सन ए आधारभूत तह, अप्सन बी प्राथमिक तह, अप्सन सी माध्यमिक तह, अप्सन डी उच्च शिक्षा। यसको सही उत्तर रहेको छ माध्यमिक तह, अप्सन सी। प्रश्न नम्बर 40, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा समेटिएको व्यवहार कुशल सिप सफ्ट स्किल्स मध्ये कुन चाहिँ सिप सोचाइ सिप अन्तर्गत पर्दछ? अप्सन ए जिम्मेवारी एवं प्रतिबद्धता, अप्सन बी निर्णय तथा समस्या समाधान, अप्सन सी सहयोग तथा सहानुभूति, अप्सन डी वातावरणप्रतिको सजगता र सम्मान। यसको सही उत्तर रहेको छ अप्सन बी निर्णय तथा समस्या समाधान। प्रश्न नम्बर 41, अन्तर्सांस्कृतिक क्रस कल्चरल अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन हो? अप्सन ए प्रयोग एक्सपेरिमेन्ट, अप्सन बी सर्वेक्षण सर्भे, अप्सन सी अवलोकन अब्जर्भेसन, अप्सन डी घटना अध्ययन केस स्टडी। यसको सही उत्तर रहेको छ अप्सन बी सर्वेक्षण सर्भे। प्रश्न नम्बर 42, तलका शैक्षिक विकासका योजनाहरूमध्ये सबैभन्दा विकेन्द्रित योजना कुन मानिन्छ? अप्सन ए प्रदेश शिक्षा योजना, अप्सन बी पालिका शिक्षा योजना, अप्सन सी विद्यालय सुधार योजना, अप्सन डी वार्षिक कार्ययोजना। यसको सही उत्तर रहेको छ अप्सन सी विद्यालय सुधार योजना। प्रश्न नम्बर 43, पेशागत विकासका नमुनामध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेशाकर्मीको स्वनिर्देशन र सक्रियता कम रहन्छ? अप्सन ए पेशा सम्बन्धी प्रकाशनको अध्ययन, अप्सन बी सहकर्मीसँगको अन्तर्क्रिया र छलफल, अप्सन सी शिक्षण सिकाइ रणनीतिहरूको प्रयोग, अप्सन डी तालिम कार्यशाला। यसको सही उत्तर रहेको छ अप्सन डी तालिम कार्यशाला। प्रश्न नम्बर 44, विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्न मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी समुदाय, अप्सन डी विद्यार्थी। यसको सही उत्तर रहेको छ अप्सन ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 45, कुनै कक्षाको कुनै एउटा विषयमा पठन पाठन हुने विषयवस्तुको सिकाइमा सोही कक्षाको अन्य विषयहरूमा पठन पाठन हुने विषयवस्तुहरूले सहयोगी भूमिका निर्वाह गर्ने गरी बनाइएको पाठ्यक्रमको सङ्गठन तलका मध्ये कुन समन्वय अन्तर्गत पर्दछ? अप्सन ए लम्बीय समन्वय, अप्सन बी समकालीन समन्वय, अप्सन सी एकीकृत समन्वय, अप्सन डी समतलीय समन्वय। यसको सही उत्तर रहेको छ अप्सन डी समतलीय समन्वय। प्रश्न नम्बर 46, विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विषय शिक्षक, अप्सन सी विषय विज्ञ, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको सही उत्तर रहेको छ अप्सन बी विषय शिक्षक। प्रश्न नम्बर 47, तपाईँको कक्षामा केही विद्यार्थी छिटो सिक्ने र केही तुलनात्मक रूपमा बिस्तारै सिक्ने छन्। यस्तो अवस्थामा विविधताको व्यवस्थापन गर्न तपाईँले अपनाउने सबैभन्दा उपयुक्त रणनीति कुन हो? अप्सन ए बिस्तारै सिक्ने विद्यार्थीलाई अगाडिको बेन्चमा राख्ने, अप्सन बी सबै विद्यार्थीलाई एउटै प्रकारको गृह कार्य दिने र एउटै गतिमा पढाउने, अप्सन सी छिटो सिक्नेलाई थप सृजनात्मक कार्य र बिस्तारै सिक्नेलाई उपचारात्मक शिक्षणको व्यवस्था गर्ने, अप्सन डी छिटो सिक्ने विद्यार्थीलाई ढिलो सिक्नेहरूसँग राखेर सहकार्य गर्न लगाउने। यसको सही उत्तर रहेको छ अप्सन सी छिटो सिक्नेलाई थप सृजनात्मक कार्य र बिस्तारै सिक्नेलाई उपचारात्मक शिक्षणको व्यवस्था गर्ने। प्रश्न नम्बर 48, जलवायु परिवर्तनको असरबारे पढाउन शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय वा टोलमा गएर स्थानीय बासिन्दाहरूसँग कुरा गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन लगाउनुभयो। यो कुन शिक्षण विधि हो? अप्सन ए प्रवचन विधि, अप्सन बी परियोजना विधि, अप्सन सी प्रश्नोत्तर विधि, अप्सन डी अन्तर्क्रियात्मक विधि। यसको सही उत्तर रहेको छ अप्सन बी परियोजना विधि। प्रश्न नम्बर 49, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानमा उल्लेखित देहायका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए बालबालिकाको हक, अप्सन बी शिक्षा सम्बन्धी हक, अप्सन सी सामाजिक न्यायको हक, अप्सन डी समानताको हक। यसको सही उत्तर रहेको छ अप्सन ए बालबालिकाको हक। प्रश्न नम्बर 50, शिक्षकले कक्षामा मानव पाचन प्रणाली पढाउन पाठ्यपुस्तकको चित्रको सट्टा इन्टरनेटबाट खोजी गरी एउटा एनिमेटेड भिडियो देखाउनुभयो। यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुर्याएको मुख्य फाइदा कुन हो? अप्सन ए शिक्षकलाई तयारी बिना नै कक्षामा जान सजिलो, अप्सन बी अमूर्त र जटिल विषयलाई दृश्य र रोचक बनाएर बुझ्न सजिलो। अप्सन सी, विद्यालयमा विद्यार्थीको चाहना बमोजिम शिक्षक चल्नुपर्छ भन्ने उदाहरण। अप्सन डी, सामग्री देखाएर विद्यार्थीहरूलाई मनोरञ्जनात्मक शिक्षण सिकाई। यसको सही उत्तर रहेको छ अप्सन बी, अमूर्त र जटिल विषयलाई दृश्य र रोचक बनाएर बुझ्न सजिलो।